चण्डेश्वरी मन्दिरभित्र जाने बाटो। अब हामी यताबाट यो बाटोबाट पाँचखालतिर जाने बाटो हो। अब हामी यताबाट पाँचखालतिर जाँदैछौँ। डोलालभेटबाट आएको यो माथि बन्देव र यता यो साइडतिर चौतारा, चौताराको बस बुढी। अब हामी यता सिधा यता गयो भने जलबिरे, अब यता गयो भने खाडी चौर।
हिँड्नु भने हिँडाएको हिँडै गरेर नै बानी बस्यो।
त्यो बेला त म नि हिँड्न सक्थेँ, अहिले त सक्दिनँ, म त बानी हराइसक्यो।
उता हिँड्ने खुब हिँड्न ए मैले भेटाउन नसक्ने यतिसम्म भएको कि सर है। सर, हाम्रो घरबाट सानो गाउँको भाटभटेनी पुग्ने 2 घन्टा लागेको थियो कि एकचोटि। बुढी म अनि ऊ हुन्थ्यो, अलि आउनु नहुन्छ हुने के नसक्ने के। अनि पेट दुख्यो,
अनि त्यति बेला तपाईँ हिँड्ने अर्थले यहाँदेखि अल्छी मान्ने
मन नमान्ने म त मोटरसाइकल जहाँसम्म जान्छ र गाडी जहाँसम्म जाने, अरू त म पाइदल हिँड्नु हिँड्नु म नजाने भने कि वाजाले चाहिँ के ख्याल गरिरहनु भएको छ कतिले भन्ने नि।
हजुर।
अब उसमा कालिम्पोङ जाउँ भने गइएन। अनि उसमा के भन्छ त्यो सरले भन्नुभएको छ नि, गोसाइकुण्ड ए जाउँ सबै जाउँ भन्यो, गइनँ। अफिसबाट उसमा सुकुटी बेसमा ल्याएको थियो, त्यहाँ पनि हाइकिङ गर्ने भन्यो, म नजाने भने गइनँ। त्यस मलेखुमा त्यो वान नाइट बस्ने अनि राफ्टिङ गर्ने, त्यो पनि गइनँ। नसक्ने नि सर, मनै नराख्ने नि। जब सुगर प्रेसर कोलेस्ट्रोल देखायो, नानी चाहिँ हुन्न बाबालाई उठाउनुपर्छ, हिँडाउनुपर्छ भनेर हामी त्यो कता कता हिँडेको छैन नि, लुपु जाने, लुपु तलतिर गएपछि त विष्णुडोल निस्किएर हरिसिद्धि निस्केर यता आउने क्या। कहिले कहिले उतातिर त्यो खोलै खोला कता कता जाने जाने त्यहाँदेखि
यो हो ढुङ्गे। ल ल सर ल। योबाट चाहिँ दोरम्बा जाने बाटो जिप आउँदै गरेको। यो चाहिँ ढुङ्गे चोक 2490 मिटर हाइटमा रहेको छ। हामी जाने यो कालापानी सैलुङ यो बाटोबाट, यताबाट चाहिँ मेहेले फलाटे। हावा निकै चिसो चलिरहेछ यहाँ। अब हामी यताबाट सैलुङ, कालापानी सैलुङ जाँदैछौँ। सैलुङको ग्रेट वाल प्रवेश गर्दै
यहाँ चाहिँ साइडमा लागिरहेछ। लानु यता यता त्यहाँ पिछको बुढाबुढीहरू चाहिँ लान पाइँदैन भनेर राखेको छ। प्रदूषण गर्नु नपाइने भन्दैछ।
हामी लाग्दैछौँ।
Great wall.
Great wall चढ्दैछु सैलुङको। लु गननन आयो सर।
हजुर आइपुग्यो, अब ग्रेट वाल आइपुग्यो हामी। कहाँदेखि आउनु हजुर?
हामी त सेलुङ।
सैलुङदेखि हजुर? ए एक घन्टा अब? ए ल एक घन्टा हिँड्नुपर्छ अब।
एक घन्टा हिँड्नुपर्ने। ए ल,
कहाँदेखि आउनुभयो हजुरहरू? हजुर ललितपुर कुन ठाउँ? गावालदेखि आउनुभएको।
गाबलबाट।
ए ल ललितपुर गावालबाट आउनुभएको छ उहाँहरू।
ए ल, हामी पनि ललितपुरै हो।
अगाडि जाँदै हुन्छ, उहाँहरू कहाँदेखि आउनुभएको थाहा छैन। मिनी ग्रेट वाल है यो,
मिनी ग्रेट वाल
चाइना जानुपर्छ ग्रेट वाल हेर्नुलाई, अब नेपालमै छ, यस्तो छ Great wall.
एक घन्टा हिँड्नुपर्छ अरे।
अब हिँड्दैछौँ हामी 1 घन्टा ननस्टप, एउटै स्पिडमा, एउटै तालमा। अहिले यहाँबाट हामी अझै 1 घन्टाको बाटो भन्छ। पानी पर्न सुरु भएको, गनन्न गनन्न गर्न थाल्यो। तैपनि अब यो बिचको बाटोको एउटा सिन। अब हामी लाग्दैछौँ, माथि टपमा रहेछ हो सैलुङ, सैलुङ्गेश्वर। त्यति गाह्रो छैन, ठ्याक्क घन्टाको वान फोर अन्टक्का। यो Great Wall nearly finished. निकै राम्रो, निकै राम्रो ग्रेट वाल, सैलुङको मिनी ग्रेट वाल। हामी अन the वेमा छौँ। कतिपय तीर्थयात्री भनौँ न, तीर्थयात्रीहरू चाहिँ माथिसम्म नपुगिकन बिचैबाट पनि फर्किएकाहरू धेरै भेटायौँ। अब यहाँसम्म आइपुगेपछि के पसिना, के असिना, के हिउँ, गन्तव्य त पुग्नै पऱ्यो। बिस्तारै जाउँ, बिस्तारै सजिलो तरिकाले, सजिलो सहज तरिकाले हामी माथि चढ्दैछौँ। वल्ल वल्ल ठगेन वल्ल नि गड्याङ गुडुङ पनि निकै चर्किरहेछ। तैपनि गन्तव्य चाहिँ पुग्ने नै हाम्रो लक्ष्य। धेरै तीर्थयात्रीहरू गाह्रो मानेर त्यहाँबाट बिचबाटै फर्किने हामीले धेरै भेटायौँ। अब हामी लाग्दैछौँ। फाइनली सैलुङको यो डाँडा स्टार्टिङ पोइन्टमा हामी पुगिहाल्यौँ। अहिले मसिनो मसिनो असिनाहरू झर्दैछ होइन, असिना झर्न सुरु भएर तैपनि हामी अब उकालो लाग्दैछौँ।
हो नि सर।
है। अब यस्तो बाटो छ, सैलुङश्वरी महादेव थानले नै चिनेको छ यो भनेपछि सैलुङमा हामी आज सैलुङ आएछौँ।
अनि सर, अनि सर, हो सर,
अनि जनप्रतिनिधिहरूको चाहिँ यसो ध्यान गइदियो हुन्थ्यो।
हो सर,
अब त्यो ग्रेट वेल बनाएर वा वा मात्रै लुट्ने होइन, त्यो सँगसँगै हिउँ परेको छ, पानी पर्छ, छिनछिनमा मौसम चेन्ज हुन्छ।
होइन सर, अनि सर, अनि सर,
यो ठाउँको बाटो बनाइदिनु पर्यो अलिकति हिँड्ने लायकको, र ओत लाग्ने र पानी खाने धारा चाहिँ कम्पलसरी राखिदिनुपर्छ राज्यले।
अनि हजुर सर, हो हो सर, हो सर।
म यही रिक्वेस्ट गर्छु सर। हजुरको
यस्तो डेन्जर छ सर नि माहादेव गुफा जाने बाटो।
ए माहादेव गुफा यो सर।
ए यही हो सर अगाडिको?
हजुर, अब दाहिनेपट्टि है सर।
ए हुन्छ सर, हुन्छ, हजुर हजुर सर, तल हजुर सर,
यो तल चाहिँ, यो तल देखाउनु त यता उहाँबाट यो गोदावरी 12 वर्ष यो गोदावरी फुल फुल्छ, अनि त्यो गोदावरी फुलबाट चाहिँ दुध बग्छ।
हजुर सर।
अनि त्यो भएर यहाँ तल मन्दिर छ त्यसको, अनि त्यसको मन्दिर चाहिँ ऊ यहाँ तल छ।
ए सर। हजुर सर। हजुर सर, यहाँ तल सर।
यो चाहिँ माहादेव गुफा जाने सैलुङछोरी माहादेव गुफा। यो अहिले तपाईँहरूलाई हामी यो देखाउँछौँ, तर अहिले पछि देखाउँछौँ।
हजुर।
हामी पहिला तल गुफा नै जान्छौँ।
हुन्छ सर, हुन्छ, हस् हस् सर।
ढलान गरेर पुल हालिदिएको,
हेर्नुहोस् यहाँ ढलान गरेर पुल हालेको छ, न त यहाँ बाटो जान्छ। हेर्नुहोस् यहाँ यस्तो रहेछ, यहाँ हिँड्ने बाटो पनि रहन्छ। यसो ढलान गरेर बाटो बनाएको छ। माथि गुफा जाने बाटो यो माथि हो। फाइनली हामीहरू सैलुङको माहादेव गुफा जाने क्रममा यस्तो सिँढी चढेर जानुपर्छ। जहाँ छ पानी झमझम परिरहेछ, हिउँ पनि परिरहेछ।
हिउँ पनि परिरहेको, असिना परिरहेको छ, यो असिना।
हेर्नु असिना हिउँ परिरहेछ। हेर्नुहोस् यस्तो छ गुफा, सैलुङछोरीको गुफा यस्तो छ। हेर्नुहोस्।
जय भोलेनाथ।
जय भोलेनाथ, रक्षा गर्नुहोस्।
यो नेचुरल हो है, नेचुरल यो यी उत्पत्ति भएको भोलेनाथ हो यो।
हेर्नुहोस् यस्तो छ गुफा सैलुङेश्वरी, सैलुङ भगवान, जय भोलेनाथ। यहाँ चाहिँ भगवान हुन्छ, माहादेव गुफाको भगवान यो यहाँ हुनुहुन्छ। त्यो चढाइरहेको छ उता माथि। यस्तो रहेको छ, यस्तो रहेको छ।
यहाँ चाहिँ कस्तो छ भने अब तपाईँ हामी चाहिँ काठमाडौँमा जन्मेर हुर्केको भएर हामीलाई चाहिँ राज्यले चाहिँ अरूलाई सुविधा दिन्छ भने यो गाउँको मान्छेलाई किन सुविधा आइपुगेको छैन यहाँ भनेर हाम्रो गुनासो हो। तर उहाँहरूको चाहिँ अब उहाँहरूलाई यति नै हुनु पनि धेरै ठुलो कुरा भयो होइन। त्यो भएर म चाहिँ राज्यको ध्यान आकर्षण गर्नुलाई के गर्छु, के रिक्वेस्ट गर्छु भन्दा यहाँ एउटा रेलिङ हालिदिनु पर्यो। जब कि यहाँबाट मान्छे खर्च हो, यतिकोसम्म रेलिङ हाल्ने पनि मान्छे लड्ने त हुँदैन थियो होला नि।
ल यस्तो माहादेव गुफा, हजुर माहादेव गुफाबाट यसरी माथि सैलुङेश्वर सैलुङ डाँडा जाने क्रममा यस्तो रहेको छ। तर धन्न रेलिङ हालिदिएको छ, उता त रेलिङहरू पनि थिएन। यस्तो ठाउँबाट टाउकोमा ठोकेला ठोकेला जस्तो ठाउँ छ।
माथि टाउको ठोकिन्छ, अब सिधा भएर हिँड्दाखेरि यहाँबाट उ भन्छ यो रेलिङ हालिदिएको यति।
हजुर।